Thank you so much. यहाँले स्याप्सकास्ट सुनिरहनु भएको छ। यम बुद्धको निकै नै दुःखद जुन हामीले घटनाको बारेमा सुनेर थाहा पाएर हामी निकै नै दुःख महसुस गरिरहेका छौँ। यतिखेर मेरो कुराकानी युकेमा रहनुभएका यमसँग नै बस्दै आइरहनुभएका उहाँको साथीसँग हुँदैछ। उहाँको नाम रोशन भट्टराई हो।
नजिकको मान्छे चाहिँ छोडेर जानुभयो होइन, भनौँ न सकनेस भएकै भइरहेको छ चाहिँ घरमा मेरो परिवारलाई पनि। म नै अब भनौँ हजुर, बिहान मैले नै उहाँलाई त्यो अवस्थामा फेला पारेँ।
अनि पोस्टमार्टमको रिपोर्ट आयो भन्नुभयो होइन?
पोस्टमार्टमको रिपोर्ट हजुर यहाँनिर भोलि आउनुपर्ने, आज चाहिँ छिटै काम भइसक्यो अरे, आजै आएछ रिपोर्ट। रिपोर्टमा सबै नर्मल छ हजुर, अब त्यस्तो केही देखिएन भनेछ है। अलिकति चाहिँ वाइन खानु भएको थियो उहाँहरूले, अब बसेर त्यही अल्कोहलको मात्रा फेला पारेछ शरीरमा, नत्र भने त्यस्तो कुनै कुराहरू चाहिँ फेला पारेको छैन, सबै नर्मल भनेको छ। अब सायद उहाँलाई चाहिँ अब लैजाने कार्यक्रम अगाडि बढ्छ होला।
उहाँको शव नेपाल पठाउने कुरा भयो अथवा दाह संस्कार त्यही गर्ने के कुरा?
हजुर, दाह संस्कार चाहिँ नेपालमै उहाँको फ्यामिलीले नेपालमै गर्ने कुरा गर्नुभएको छ र उहाँलाई चाहिँ नेपाल लाने चाहिँ प्रोग्राम अगाडि बढ्दैछ हजुर। अब घरमा चाहिँ प्रहरीले पनि बिहान चाहिँ वाइनको बोतल चाहिँ फेला पारेको हो। अब त्यो उहाँले वाइन लिएर आएको सबैलाई थाहा छ घरमा पनि। राति उहाँले आफ्नो आफ्नै बुढीलाई फोन गरेर म वाइन लिएर आउँछु भने हो। अब त्यो एकदम नर्मल हो। अब वाइन बियर त अब यहाँनिर अब एक्चुअली भन्नुपर्दा त्यो रात चाहिँ अब हामी नर्मली अब 11-12 बजीतिर सुतिन्छ, बच्चाहरू छ मेरो दुईजना होइन। अब उहाँ बच्चाहरूलाई खुवाइ पिलाइ गरेर सुत्दाखेरि यताउता गर्दा 11 बज्छ युजली। तर त्यो रात चाहिँ अब हामी नर्मली छिटै नै सुत्यौँ, बाहिर अन्त्य गएर खानासाना खाएर आएको थियो आफन्तकोमा। अनि घर आइपुगेर अलिक छिटै सुत्ने क्रम भयो। बिहान मेरो काम थियो है, 7 बजे काममा पुग्नुपर्ने थियो। म 6 बजेको अलार्म राखेको थिएँ मैले, अलार्म बज्यो। अनि त्यसपछि म उठेर टोइलेट र बाथरुम चाहिँ माथिको फ्लोरमा छ, जुन चाहिँ अब उहाँ सुत्या रुमको अगाडिपट्टि छ क्या ठ्याक्कै। माथिल्लो फ्लोरमा चाहिँ अब उहाँ र उहाँको वाइफ बस्ने रुम, त्यसपछि उहाँको सास ससुराको रुम, अनि त्यसपछि उहाँको सालोको रुम छ। अनि भर्याङबाट माथि गएँ, टोइलेट र बाथरुम चाहिँ छुट्टा छुट्टै छ क्या। अनि टोइलेट गइसकेपछि चाहिँ अब तपाईँको बाथरुम जाने क्रममा ढोका खोल्नु पर्दाखेरि चाहिँ बाथरुमको ढोका लक भएको अवस्था फेला पारेँ मैले चाहिँ होइन। अनि अब यसरी कानले यसरी सुन्दाखेरि भित्र अब पानी सानी चलाइरहेको सुनिन्छ कहिले काहीँ मान्छेले होइन। अनि फेरि अब विकेन्ड पऱ्यो, शनिबार छैन जस्तो फिल मैले गरेँ कि भित्र। नर्मली विकेन्डमा मान्छे 9-10 बजे उठिन्छ घरमा होइन। अनि त्यसपछि अब एकछिन कुर्दाखेरि कोही भित्रबाट केही खबर नआएपछि चाहिँ मैले चाबी लिन भनेर तल झरेँ। युजली चाबी चाहिँ स्पेयर की हुन्छ बाथरुमको तल किचनमा राखेको हुन्छ। चाबी लिएर म चाहिँ माथिपट्टि गएँ, चाबी ढोकामा हालेर यसो भित्र हेर्ने बित्तिकै उहाँलाई मैले चाहिँ त्यो अवस्थामा चाहिँ देखेँ होइन। र मैले उहाँ नै हो भनेर चाहिँ एक किसिमले यकिन गर्न सकिनँ, किनकि भित्र अँध्यारो थियो, बत्ती बलेको थिएन। र मैले उहाँको ज्याकेट लगाएको देख्ने बित्तिकै मैले चाहिँ अनुमान गरेर हो ब्रदर के भयो भनेर यसरी चाहिँ मैले उहाँलाई सोधेँ कि पहिला, हो ब्रदर के भयो भनेर मैले उहाँलाई ब्रदर भनेर बोलाउँथेँ। अनि ब्रदर के भयो तपाईँलाई भनेर यसरी सोधेको, अब जवाफ नआएपछि मेरो हातमा मोबाइल थियो र मोबाइलबाट चाहिँ मैले लाइट चाहिँ टर्च बालेँ, किन भन्दा भित्रपट्टि तपाईँको त्यो स्विच चाहिँ भित्र पसेर बाल्नुपर्ने छ क्या बाथरुममा, भित्र चाहिँ म पसिनँ। त्यो मोबाइलबाट यसरी टर्च बाल्दाखेरि चाहिँ उहाँको मुखमै ठ्याक्कै लाइट पर्न गयो। अनि उहाँलाई त्यो अवस्थामा देखेँ मैले, बेल्ट घाँटीमा थियो र उहाँको टाउको निहुरिरहेको अवस्था अनि जिब्रो निस्केको अवस्था, अब जिब्रो निलो थियो उहाँको। मैले चाहिँ त्यो देख्ने बित्तिकै एक सुरुमा त मेरो मुखबाट आवाजै एकछिनलाई त बन्दै भइदियो, 15-20 सेकेन्ड त म के कराउनै सकिनँ। अनि एकदमै अत्तालिँदै म चाहिँ उहाँको सास ससुरा सुतिया रुममा गएँ, उहाँहरूलाई उठाएँ होइन, कराउँदै अब घरमा भनौँ न एक किसिमको कोलाहल माहौल भयो। कराउँदै गएपछि उहाँहरू उठ्नुभयो। अनि के भयो के भयो भन्दाखेरि मैले बाथरुममा गएर हेरिस्यो, त्यहाँनिर मैले के देखेँ यस्तो लौना नि, मैले के देख्नु पऱ्यो यस्तो, यहाँनिर के भयो हाम्रो भाइलाई भनेर मलाई दादा भनेर बोलाउनुहुन्थ्यो उहाँले। अब मैले चाहिँ भाइ ब्रदर भन्थेँ, भाइलाई के भयो एकचोटि जिब्रो निकाल्नु भएको छ, एम्बुलेन्स बोलाउँ पुलिस बोलाउँ भन्न थालेँ मैले। अनि उहाँहरू गएपछि उहाँहरू पनि अब बिचरा उहाँहरूलाई पनि सक भयो है एकदम। घरमा चाहिँ अब दौडादौड भागाभाग सबैजना अब लौना नि के भयो भन्ने माहौल भयो त्यहाँ। मैले त्यसपछि म कुद्दै तल आएर पुलिसलाई फोन गरेँ मैले तुरुन्तै, र एम्बुलेन्सलाई पनि फोन गरेर मैले बोलाइदिएको।
अनि अहिले चाहिँ यमको वाइफ कहाँ हुनुहुन्छ, सास ससुराहरू कहाँ बसिरहनु भएको छ?
उहाँहरू घरमै हुनुहुन्छ। अब मान्छेहरू भेटघाट यहाँनिर आफन्तहरू साथीभाइहरू आउने जाने क्रम भइरहेछ घरमा। भनौँ न एक किसिमको विदेश हो, अब यहाँनिर नेपाल जस्तो चाहिँ हुँदैन, मान्छेहरू पनि लिमिटेड हुन्छन् होइन, साथीभाइहरू कसैको काम हुन्छ, कसैको के हुन्छ, त्यही पनि सबैजनाले चाहिँ आफन्तहरूले आफ्नो काम दिनचर्यालाई छोडेर भए पनि यहाँ आएर घरमा बसिदिनु भएको छ, उहाँहरूसँग कुराकानी गर्नुभएको छ। जे होस् त्यो छ माहौल अहिले चाहिँ।
तपाईँको यमसँग चिनजान कति अगाडि, मैले थाहा पाएअनुसार तपाईँकै कम्पनी, तपाईँले नै जब लगाइदिनु भएको होइन?
यो लास्ट दसैँमा चाहिँ उहाँ नेपालदेखि आउनुभएको हो, उहाँको श्रीमती चाहिँ अलिकति अगाडि आउनुभएको थियो। अनि हामीहरू चाहिँ उहाँहरूको सासु ससुराकै घरमा बस्दै आएका थियौँ गत 8-9 महिनादेखि। अनि त्यसपछि उहाँहरू आइसकेपछि चाहिँ उहाँहरू बस्न थाल्नुभयो हामीसँगै, अनि त्यसरी चिनजान भयो सुरुदेखि। र उहाँले चाहिँ अब जब खोजिराख्नु भएको छ भन्ने कुरा मैले उहाँको श्रीमतीबाट पहिल्यै थाहा पाइसकेको थिएँ उहाँ आउन अगाडि। अनि त्यही हिसाबले मैले चाहिँ अब मेरो कम्पनीमा मैले रिक्रुटमेन्टहरू गर्छु, मैले हायरिङहरू पनि गर्छु, इन्टरभ्यूहरू लिन्छु होइन। मैले धेरै नेपालीहरूलाई सहयोग गरेको छु काम लगाइदिएर। त्यही हिसाबले चाहिँ मैले उहाँलाई पनि जबको लागि चाहिँ गरिदिएको थिएँ, रिकमेन्ड गरिदिएको थिएँ र उहाँले जब पाउनुभयो, उहाँले इन्टरभ्यू दिनुभयो आफै होइन, र सक्सेस भएर जब पनि पाउनुभयो उहाँले। र बिचमा चाहिँ डिसेम्बरतिर चाहिँ उहाँले पार्ट टाइम जब पनि गर्नुभयो। यहाँनिर रोयल मेल भन्ने एउटा कम्पनी छ जसले चाहिँ यहाँनिर तपाईँको पोस्ट लेटरहरू डेलिभर गर्छ घर घरै पार्सलहरू। त्यो कम्पनीमा उहाँले डिसेम्बरमा चाहिँ 2-3 हप्ता चाहिँ त्यहाँनिर काम गर्नुभयो, नत्र चाहिँ फुल टाइम जब चाहिँ अब यो हाम्रो कम्पनीमै गरे उहाँले चाहिँ, यो बेटिङ कम्पनी हो। र उहाँ खुसी हुनुहुन्थ्यो, अब काममा उहाँको प्रमोसन भएको थियो, उहाँनिर उहाँको स्यालेरी बढाएको थियो, उहाँले चाहिँ अब ओभर टाइमहरू चाहिँ माग्ने, अब मैले आवर्सहरू पनि मैले हेर्थेँ अनि ओभर टाइमहरू माग्ने गर्नुहुन्थ्यो। मान्छे हँसिलो अनुहारको मान्छे, अब सबैसँग मिलनसार, काममा पनि अब फिडब्याक सोद्धाखेरि सबैजनाले चाहिँ एकदमै मिलनसार मान्छे भनेर भन्ने गर्थे। र उहाँले काम पनि अरूले भन्दा छिटै नै काम सिक्नुभयो काममा।
तर किन यस्तो अवस्था आइपर्यो? सुसाइड तपाईँले भन्नुभयो त्यसरी बेल्ट लगाएर, त्यो अवस्थामा त्यस्तो पपुलर मान्छे, आफै त्यति पोजिटिभिटी फैलाउने मान्छे, के कुराले तपाईँले सिन्स यति चिन्नु भएको, सँगै बस्ने, तपाईँलाई के लाग्छ?
हजुर, अब उहाँसँग म बसेदेखिबाट चाहिँ हामीले 2-4 पटक हामी यसरी सँगै बसेर ड्रिङ्क गऱ्यौँ होइन। एउटा भिडियो पनि सार्वजनिक भएको छ उहाँहरू मेरो चाहिँ अन्तिम गीत थियो होला सायद त्यो, लिभिङ रुममा बसेर हामीले चाहिँ गीत उहाँले गिटार बजाउनु भएको थियो, मैले गीत गाइरहेको थिएँ। चाहिँ अब हामी यसरी गाना गाउने बस्ने गर्थ्यौँ। उहाँले अब मलाई चाहिँ होइन मेरो यस्तो छ उद्देश्य, अगाडि म यो गर्न चाहन्छु, उहाँलाई चाहिँ एकदम अगाडि चाहिँ बढ्ने सपना थियो उहाँको। अब यहाँ लन्डनमा घर एउटा राम्रो लिएर बस्छु, यताउता यस्तो खालको गाडी किन्छु भन्ने, अनि मेरो अमेरिकामा प्रोजेक्ट छ, अब अमेरिका जाँदैछु टुरमा भन्ने, अनि अमेरिकन आर्टिस्टहरूसँग मेरो चाहिँ प्रोग्रामहरू गर्छु, भिडियो निकाल्छु भन्ने उहाँको धेरै चाहिँ यस्ता योजनाहरू थियो। त्योमध्ये हामी दुईजनै मिलेर एउटा गाना निकाल्ने पनि एउटा चाहिँ प्रोग्राम हाम्रो चाहिँ बनाएको थियो। दुईजना मिलेर एउटा गीतहरू रेकर्डिङ गर्ने अनि म्युजिक भिडियो निकाल्ने। उहाँले मलाई पनि अब गीतमा रुचि भएको हुनाले त्यो थाहा पाएपछि उहाँले पनि मलाई तपाईँलाई पनि म सहयोग गर्छु अगाडि बढाउन, तपाईँको स्वर राम्रो रहेछ, गीत गाउनु हुँदो रहेछ भनेर चाहिँ हामीले त्यसरी कहिलेकाहीँ बसेर प्र्याक्टिस पनि गर्थ्यौँ। अब त्यो सबै कुरा चाहिँ बसेर गर्दाखेरि कुनै पनि एङ्गलबाट चाहिँ मैले चाहिँ उहाँको त्यस्तो चाहिँ अब इन्टरनली डिप्रेसन रहेछ भन्ने पनि मैले त्यो बाहिर त्यसरी देख्ने मौकै पाइनँ। र उहाँको मुखबाट कहिले पनि चाहिँ त्यसरी चाहिँ उहाँको दुःखका कुराहरू एक दुईवटा गरे पनि त्यति डिपली चाहिँ उहाँले चाहिँ त्यस्तो कुराहरू गर्नु हुँदैन थियो कि अब भनौँ न त्यो हिसाबले कुनै पनि कहिले कुरा हुँदैन थियो। अब हामी हाम्रो कम्पनीको चाहिँ क्रिसमस पार्टी पनि भएको थियो, यहाँनिर क्रिसमस पार्टीमा हामी गयौँ। अब यहाँ युकेमा सबै कम्पनीले क्रिसमस अगाडि पार्टीलाई इन्भाइट गर्छ, त्यो क्रिसमस पार्टीमा हामी सेन्ट्रल लन्डन गएको थियौँ। त्यहाँनिर पनि उहाँले त्यति धेरै ड्रिङ्क गरे पनि होइन, उहाँ आरामले आउनुभयो घर, मजाले अब रमाइलो गऱ्यौँ। त्यस्तो अब उहाँले ड्रिङ्क गरेको बेलामा पनि तपाईँको चाहिँ अरूले जस्तो अब यहाँ नेपालीहरूको के छ भने अहिले ए ड्रग्स खाएको होला, ड्रिङ्क धेरै गरे होला, यो त्यो भन्ने छ। उहाँको त्यस्तो नराम्रो बानी मैले केही पनि देखाएको होइन। त्यस्तो चाहिँ अब कुरा फैलाउनु पनि हुँदैन होइन। उहाँ त्यस्तो अब सरल मान्छे हो। त्यस्तो अब एक दुईवटा ड्रिङ्क्स त अब नर्मल्ली नेपाली जसले पनि खाइन्छ हामीले होइन, पार्टी हुँदाखेरि रमाइलो गर्दा। तर उहाँले त्यसरी हुँदा पनि कुनै पनि दुखित कुराहरू चाहिँ अब त्यसरी व्यक्त गर्नु भएन कि, अब राम्रै पोजिटिभ कुराहरू गरिराख्नुहुन्थ्यो। अस्मिता बहिनी चाहिँ अब साह्रै नै बिचरा मर्माहित अवस्थामा छिन्। अब उनलाई चाहिँ भनौँ न यो दुःख घडीमा चाहिँ सबैले मिलेर चाहिँ एक किसिमको चाहिँ भनौँ सम्हाल्न सक्ने हौसला दिनुपर्छ। अब राति उहाँनिर चाहिँ बाहिर चाहिँ निस्केको हो होइन भन्ने कुरा पनि अब कसैलाई थाहा भएन, घरमा सँगै बसियो सँगै सुत्यो, तर त्यहाँनिर राति उहाँ निस्केको भन्ने कुरा थाहा भएन। ज्याकेट लगाएको अवस्थामा थियो उहाँको बडी होइन, अब बाहिर निस्किनु भएको हो कि भन्ने अनुमान मात्रै गर्न सकिन्छ।
पैसामा पनि उहाँले आफ्नो नयाँ एल्बमको सँगै प्रमोसन गरौँला भन्ने कुरा गर्नुभएको थियो नि।
एकदमै हो, हजुर हो। नयाँ एल्बमको चाहिँ काम सकिने बित्तिकै 11 तारिक फेब्रुअरीमा यहाँ उलिच भन्ने ठाउँमा उहाँ र म मिलेर चाहिँ एउटा कार्यक्रम गर्ने, अनि हाम्रो एकजना राजन दाई भन्ने हुन्छ उहाँसँग मिलेर चाहिँ कार्यक्रम गर्ने भनेर भेन्यू पनि बुक गरिसकेको थियो।
उहाँले गाउने मैले पनि गाउने भनेर चाहिँ हामीले चाहिँ टिकटहरूको पनि डिजाइन गरिसकेको थियो। अब सायद त्यही प्रोग्राममा चाहिँ हामीले चाहिँ त उहाँको एल्बम पनि को पनि प्रमोसन गर्ने भन्ने चाहिँ प्लान बनिरहेको हो खास होइन। अब सडनली यस्तो हुनु पुग्यो होइन।
अब ती रचनाहरू, ती गीतहरू रेकर्डेड तपाईँसँग छ साथमा?
मसँग चाहिँ अब मैले राखेको छैन, त्यो चाहिँ उहाँको कम्प्युटरमै छ, उहाँको कम्प्युटर घरमै छ।
हजुर।
अब उहाँले उहाँको हार्ड ड्राइभहरूमा राख्नु भएको छ सबै क्रिएसनहरू। मलाई एकचोटि देखाउनु भएको थियो उहाँले एक्सटर्नल हार्ड ड्राइभ खोलेर उहाँको सबै चाहिँ नेपालदेखि ल्याएको लगभग उहाँसँग 200-300वटा गानाका चाहिँ उहाँको गानाको उहरू छ चाहिँ उहाँले गराएर राख्नुभएको छ, कम्पोज गरेर राख्नु भएको छ।
हजुर।
र उहाँले गाएको गानाहरू चाहिँ लगभग चाहिँ उहाँको 100वटा भन्दा बढी गानाहरू चाहिँ उहाँले गाएर राख्नु भएको छ, त्यो सबै कम्प्युटरमा छ उहाँको।
तपाईँले यति भनिरहँदाखेरि यमका फ्यानहरू यो कुरा सुनेर कति उहाँको चित्त दुख्यो होला। तपाईँलाई एउटा ठुलो जिम्मेवारी चाहिँ के भने ती गीतहरू तपाईँले एकदम सुरक्षित ढङ्गबाट चाहिँ राखिदिनु पर्ने हुन्छ, श्रोताहरू समक्ष ल्याइदिनु पर्ने हुन्छ।
हजुर हजुर एकदमै हजुर। उहाँले अब काम गरिरहेको एल्बम मार्फत गरे यो कुराहरू हामीले सबै पत्ता लगाएर चाहिँ त्यो गानाहरू सुरक्षित साथ चाहिँ उ गर्छौँ होइन। अब उहाँको फ्यामिलीसँग उहाँको चाहिँ ल्यापटपहरू छ, सबै उहाँहरूले चाहिँ साथमा राख्नु भएको छ। अब त्यो सबै सुरक्षित साथ उहाँहरूले राख्नुहुन्छ र यसरी चाहिँ बाहिर चाहिँ भनौँ न अब उहाँहरूको फ्यानको लागि यी कुराहरू सबै सुरक्षित राख्नुपर्छ नै।
हस् रोशनजी, यहाँले हामीलाई स्पष्ट रूपमा धेरै कुरा भन्नुभयो। यहाँहरू पनि भाव विह्वल अवस्थामा हुनुहुन्छ।
हजुर एकदमै हजुर।
हामी नेपालमा यस्तै छौँ।
यो त अब सोच्नै नसोचेको कुरा, अब मान्छेहरूले नेपालमा अनेक कुराहरू टिप्पणीहरू गरिरहेछन्, के भनिरहेछन् होइन। अब मैले त लाइभ आफ्नै आँखाले देखेको हो होइन, अब आफ्नै आँखाले देखेको कुरा हो। अब त्यसरी देख्दाखेरि त्यो अवस्थामा देख्दाखेरि त अब के भन्ने, अब कुनै शब्दै छैन क्या। अब म काममा एक दुई हप्ता पनि काममा अब छुट्टी लिएर बसिरहेको छ, काममा जान नसक्ने अवस्था छ। मलाई स्टिल त्यो झलझल आइरहेको छ उहाँको बोलेको, उहाँसँग हिँडेको, उहाँसँग भनौँ न बसेर कुरा गरेको। कहिलेकाहीँ कामबाट सँगै आउने गर्थ्यौँ राति गाडीमा, अब उहाँलाई पिक गर्थेँ मैले गाडीमा, अब गफ गरिन्थ्यो। अब कतै हिँड्दा पनि उहाँ हुनुहुन्छ कि साइडमा जस्तो फिल हुन्छ कि, कस्तोसम्म लाग्छ भने नि।
अब यम जहाँ हुनुहुन्छ उहाँको आत्माको चिर शान्तिको हामी कामना गर्छौँ र यम जहाँ रहनु भएको छ, हुनुहुन्छ, हामी सम्पूर्ण उहाँका फ्यानहरू शुभचिन्तकको तर्फबाट हामी हार्दिक श्रद्धाञ्जली र उहाँको परिवारलाई पनि हामी धेरै नै भगवानले यो समयमा साथ दिउन्, साहस दिउन् भनेर कामना गर्छौँ।
हजुर हजुर, मैले चाहिँ एउटा कुरो के भन्नु खोजेको भने अब फ्यानहरू धेरै हुनुहुन्छ होइन, उहाँलाई मन पराउने पनि होला नमन पराउने पनि होला, तर चाहिँ यस्तो बेलामा चाहिँ परिवारप्रति चाहिँ सहानुभूति प्रकट गर्नु उचित हुन्छ, दायाँ बायाँ अरू कुरा चाहिँ गर्नुभन्दा पनि होइन। किनकि सबैजना चाहिँ एकदमै शोकाकुल अवस्थामा बसेको अवस्था हो यो होइन। अब त्यस्तो हुन नहुने थियो भयो, उहाँले त्यसरी किन गर्नुभयो भन्ने कुराहरू अब सबैजनाको लागि चाहिँ एउटा जिज्ञासा बनिरहेछ। यस्तो बेलामा चाहिँ अब फ्यानहरूले अथवा मलाई मन नपराउने मन पराउने जोसुकै होस् उहाँहरूले चाहिँ बुझिदिनु पर्यो।
Thank you so much. यहाँले स्याप्सकास्ट सुनिरहनु भएको छ। यम बुद्धको निकै।